देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
यो राष्ट्र कसैका राष्ट्रका विरुद्ध खडा गरिएको राष्ट्र होइन। नेपाली जनताका विवेकले अब सोच्ने बेला आयो। यी दलाल नेताहरूले यो देशलाई युद्धमा 10 वर्ष अनावश्यक हालेका छन्, भ्रष्टाचार गरेका छन्, चोरी गरेका छन्, आफ्नै दाइ भाइलाई मारेर धनी हुने यो संस्कृतिको विकास गरेका छन्। यस्ता आपराधिक चरित्र भएकाहरूसँग लड्ने अब दुईटा तागत मात्र बाँकी छ हामीसँग। त्यो भनेको पहिलो तागत राज्यका यी वर्दीधारीहरू, यी वर्दीधारीहरूको कर्तव्य हो यो राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा काँध हाल्ने भएर नै उहाँहरूले वर्दी लगाउनका निमित्त हामीले कर तिरेका हौँ। पहिलो दायित्व सेनाको, प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धानको। ती चारजना चिफ साहबहरूलाई म यहीँबाट अनिल योगी अनुरोध गर्न चाहन्छु, तपाईँहरू चारजना एक ठाउँमा बसेर देशको स्थितिको बारेमा समीक्षा गर्नुहोस्। ठोक्नुहोस् यी अपराधीहरूलाई, ठोक्नुहुन्न। तपाईँहरूले सक्नुहुन्न भने तपाईँहरू हामीलाई साथ दिनुहोस्, नेपाली युवाहरूलाई साथ दिनुहोस्। हामी कहाँ हाल्छौँ यो देशलाई, यो देश कसरी बचाउने, नेपाली जातिका बिचको एकतालाई कसरी चाहिँ बलियो बनाउने, कोलाई अन्याय परेको छ, को अत्याचार भएको छ, पुलिसलाई कसरी बलियो बनाउने, सेना कसरी बलियो बनाउने, हामीलाई थाहा छ, हामी त्यो गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीलाई साथ दिनुहोस्।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्न को को तयार छ? तयार हो? हात उठाउनुहोस्। तयार हो? तयार हो? सबैलाई चुलो निम्तो छ भोलि बेलुका 4 बजे।
मानवाधिकारको कुरा पनि उसैले गरिरहेको छ, स्वतन्त्रताका कुरा पनि उसैले गरिरहेको छ, तर हतियार उत्पादन गर्ने काम पनि अमेरिकाले गरिरहेको छ। त्यसो भएको हुनाले अमेरिका भन्दा बित्तिकै संसारका कमजोर राष्ट्रहरू तर्सिने गरेका छन्। किन भने उसले प्रजातन्त्रको ठेकेदारी गरिरहेको छ र 200 वर्षदेखि साना राष्ट्रहरूमा लडाइँ गराएर उसले हतियारको व्यापार पनि गरिरहेको छ। अहिले अफगानिस्तानबाट, भियतनामबाट भाग्यो अमेरिका, 60,000 भन्दा बढी आफ्नो सेनालाई त्यहाँ मराएर अमेरिका भियतनामबाट जसरी भाग्यो, त्यसरी अफगानिस्तानमा 20 वर्षदेखि आफ्नो सेना राखेर अरबौँ अरब डलर त्यहाँ चाहिँ खर्च गरेर ती आफ्ना बख्तरबन्द गाडीदेखि लिएर ती सारा हेलिकप्टरदेखि लिएर त्यो सारा संरचना त्यहाँ छोडेर अमेरिका भागे पनि अफगानिस्तान आज देश जस्तो छैन।
तपाई तयार हो अमेरिकाले आफ्नो बौद्धिक सम्पत्तिको अधिकार दिन? होइन भने हात उठाएर यसलाई बहिष्कार गरौँ। तयार हो? तयार हो?
हामीले बुझ्न सक्नुपर्छ, यो देशका नेताहरूले विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्ने गरेका छन्। महाकाली सन्धि त्यो राष्ट्रघाती सन्धि हो, त्यो देशघाती सन्धि हो भनेर नेकपा एमाले पार्टी फुट्यो, वामदेव गौतमजीले अर्को पार्टी बनाउनु भयो। केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली त्यो समितिको, अध्ययन समितिको जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो र उहाँले नै महाकाली सन्धि पास गरेपछि अरबौँ अरब डलर, अरबौँ अरब भारतीय पैसा चाहिँ नेपालमा भित्रिन्छ र हामी मालामाल हुन्छौँ भनेर भन्नुभएको थियो।
जय नेपाल! कमसे कम जय नेपाल त भन्न सकौँ। 30 वर्षदेखि कहिले लाल सलाम कहिले घाल सलाम। जय नेपाल, जय नेपाल, जय नेपाल। देश हाम्रो, माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको स्वीकार्य छ? भोलि कुनै एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या, हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानुन होइन रे, एमसीसीको सम्झौता लागू हुन्छ रे। यो स्वीकार्य छ? भोलि कुनै एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या, हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानुन होइन रे, एमसीसीको सम्झौता लागू हुन्छ रे।
सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर।
समाजको आवाज .com।
र लास्टमा यो कार्यक्रम सञ्चालन गर्ने मान्छेले धेरै गाह्रो हुँदो।
बोल्छु र केही कुरा राख्छु एमसिसी को विरुद्धमा भनिरहँदा मैले उहाँहरूलाई थाती राखेँ र उहाँहरूलाई धेरै धेरै म हृदयदेखि नै नमन पनि गर्न चाहन्छु। राष्ट्रको लागि, यो देशको लागि हामी सबै एकजुट हुनुपर्छ र यो सरकारले ल्याएको परियोजना एमसिसी को विरुद्धमा हामी सबै एकजुट भएर हिँड्नुपर्छ भन्ने भनाइराख्दै यहाँहरूमाझ म कार्यक्रम सञ्चालक सफल खरेल पनि बिदा हुँदै म यो स्टेजमा मेरो माइक ज्ञानेन्द्र सरलाई दिन चाहन्छु। हस्त नमस्ते।
नमस्कार सबैलाई। अलि नमस्ते, आवाज आएन। नमस्कार आएन। जय नेपाल उठेन। जय नेपाल कम से कम जय नेपाल त भन्न सकौँ। 30 वर्षदेखि कहिले लाल सलाम कहिले घाल सलाम। जय नेपाल, जय नेपाल, जय नेपाल। हामी एमसिसी को विरुद्धको आन्दोलनमा छौँ। विगत 2 वर्षदेखि हामी सडकमा छौँ। यो 77 पृष्ठ लामो एमसिसी को सम्झौता हो। यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई खुल्ला मञ्चमा पढ्नका लागि हामी चुनौती दिन्छौँ। तपाईँ दिन सक्नुहुन्छ? यदि नेपाली जनताको सरकार हो भने शेरबहादुर देउवाजीलाई यो 77 पृष्ठ लामो एमसिसी को सम्झौताको प्रत्येक बुँदा बुँदा पढेर सुनाउन हामी अनुरोध गर्छौँ। यो यति राष्ट्रघाती छ, म प्रत्येक दफा दफा पढेर तपाईँलाई सुनाउँछु। यो सही छ या गलत छ भन्ने कुरा मैले भन्ने होइन, तपाईँले आफैले आफै भन्ने हो। धारा 3 को दफा 2 को 6 मा भन्छ, सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। तपाईँ तयार हो अमेरिकाले आफ्नो बौद्धिक सम्पत्तिको अधिकार दिन? होइन भने हात उठाएर यसलाई बहिष्कार गरौँ। तयार हो? तयार हो? हामी धारा 3 को दफा 2 3 को 2 को 6 मा भन्छ, सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ। देश हाम्रो, माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको स्वीकार्य छ। त्यसै गरी धारा 3 को 8 को कमा भन्छ, परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। हामीले कुनै पनि अडिट गर्दाखेरि हामीले दुईवटा कुरालाई फलोअप गर्छौँ। एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, एउटा नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार। के यो अमेरिकाको देश हो अनि अमेरिकाको अडिट गर्नुपर्ने? यसको गलत कुरा छ। अर्को कुरा भन्छ, धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भने के हो बुझ्नुभयो? मानव नेपालको कानुनमा के लेखेको छ भने हत्या गर्न पाइँदैन भनेर लेख्यो। अमेरिकन भोलि कुनै एमसिसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या, हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानुन होइन रे, एमसिसी को सम्झौता लागू हुन्छ रे। यो स्वीकार्य छ? अब म तपाईँलाई यो एमसिसी को दफा 6 को 8 म पढेर सुनाउन आएको, आज भाषण गर्न होइन, तपाईँले नेपालीमा बुझ्नुपर्छ। एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। कुट मार जलाऊ अनि त्यसको दायित्व लिँदैन रे। के कुहिरेको देश हो? यिनीहरूको बाउको देश हो? हामी स्वतन्त्र नागरिक हौ। अङ्ग्रेजका अगाडि घुँडा टेकाएको इतिहास हाम्रो छ। शेरबहादुर देउवाको जस्तो शरीरमा पानी होइन, हाम्रो रगत बग्छ, यसको प्रतिकार गर्छौँ हामी। यसका लागि तयारी अवस्थामा बस्नुहोस्। अर्को कुरा भन्छ, सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु भनेर लेखेको छ। मृत्यु सम्बन्धित कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यो भने के भने शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की अमेरिकाको जुत्ताको तलो चाट्छौँ भने हो, यो अधिकार छ। आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने, यो स्वीकार्य छ? खै स्वाधीनताको लडाइँ कहाँ गयो तपाईँको स्वाधीनता? आफ्नै दाजुभाइ मार्दाखेरि स्वाधीनता आउँछ भने अमेरिकाको विरुद्धमा जाग्ने कि नजाग्ने? जाग्ने हो भने हात उठाउनुहोस्, जाग्ने हो। त्यसै गरी त्यस पछाडि यसैमा अर्को कुरा भन्छ, सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। आऊ अमेरिका, बलात्कार गर, हिंसा गर, मार, अनि त्यसलाई कानुन लाग्दैन रे, सरकार त्यसमा बोल्दैन रे। यो सरकार नेपालको कि अमेरिकाको हो? यहाँ त केही जाँदैन। ज्ञानेन्द्र बहादुर कार्कीका सन्तानहरू अमेरिका सेटल छन्, सेरेका सन्तान सेरेको छोरो फेरि अमेरिकामै छन् अहिले पनि। आर्चुले एनजिओको पैसा खाएर देश लुटेकै छन्, प्रचण्डले स्विस ब्याङ्कमा जम्मा गरेकै छन्। अब केपी ओलीको के भनौँ, सन्तानै छैन है। जनार्दनकी छोरी अमेरिका, साराका सन्तानहरू अमेरिका। पेट दुख्यो भने बाबुराम भट्टराई आज दिल्लीमा उपचार गराउँछन्, अनि अलिकति पखाला लाग्यो भने सिङ्गापुर जान्छन्। प्रचण्डकी श्रीमती बिरामी भइन् भने अमेरिकाको बोस्टनमा उपचार गर्छन्। उनीहरूको के जान्छ? उनीहरू त अशरफ घानी हुन्, यो देश छोडेर भाग्छन् भोलि। हामीलाई दुःख हुन्छ। यही माओवादीका कार्यकर्ता साथीहरू हो, यही ललितपुर जिल्ला कमिटीका साथीहरू हो, तपाईँ भाग्न सक्नुहुन्न। तपाईँको नेता भाग्ला भोलि। अशरफ घानी भाग्यो कि अशरफ घानीको पार्टीको जिल्ला कमिटीको सदस्य भाग्न सक्यो? अमेरिकन प्लेनको पहियामा झुन्डिएर मर्नु पर्यो। यो अवस्था भोलि नेपालको आउँदैछ। उठ्नुहोस् र जाग्नुहोस् र दलालका विरुद्धमा लड्नुहोस्। हिजो भाषण गर्नुहुन्थ्यो त अमेरिकन साम्राज्यवाद मुर्दाबाद। कहाँ छ त्यो मुर्दाबाद? निकाल्नुहोस्। अहिले अमेरिकाको विरुद्ध होइन, हाम्रै देशका अमेरिकन गद्दारका विरुद्धमा लड्नु छ। तयार हो? त्यसपछि अर्को कुरा भन्छ यसले, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि दाबी सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। यो बुँदा 6.8 हो। शेरबहादुर देउवाले यो बुँदा पढेर देखाऊ, त्यसपछि नेपाली जनताले जुत्ताले हान्नुपर्छ कि चप्पलले हान्नुपर्छ तयार हुने। तयार हो? यदि यो बुँदा गलत छ भने म जेल जान तयार छु। यो 77 पृष्ठ लामो एमसीसीको सम्झौता हो यो। यहाँ हेर्नुहोस्, यो सम्झौता प्रत्येक बुँदा बुँदा नेपालीमा लेखेको छ, अङ्ग्रेजीमा होइन। तपाईँ सबैले पढ्न सक्नुहुन्छ। यस्तो राष्ट्रघाती सम्झौता गर्ने, 59 अरबको लागि देश बेच्ने, अनि तपाईँ हामी चुप लाएर मेरो नेता हो भनेर अनि त्यसका पछाडि कुद्ने, यही हो मानवता, यही पढ्या हो भन्नुहुन्थ्यो त। ओहो, पञ्चायतमा त शिक्षा थिएन रे, मान्छे बाठा थिएनन् रे। खै तपाईँको बाठोपन? तपाईँ बाठो हो कि झोलो हो? यो कुरा प्रश्न तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ। आफ्ना नेताहरूले यस्तो गर्दासम्म पनि एउटा आवाज नउठाउने युवालाई युवा नेता भनिन्छ। मेरो आग्रह छ यहीँबाट माननीय गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे।
संसद भवन घेर्न को को जाने हात उठाउनुहोस्। जाने हो? भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्दैछौँ हामी, तयार हो? भित्र एमसिसीका दलालको बैठक बस्छ, एमसिसी पारित गरेर बाहिर बाहिरै ठोकिन्छ, बरु जेल बसिन्छ। माननीय सांसदलाई मेरो आग्रह छ, डाक्टर भीमराव लगायतको टिमलाई बधाई छ, तपाई संसदमा खडा भएर उभिनुहोस्। भोलिको संसदको बैठकमा गगन कुमार थापाको इतिहास दोहोर्नुपर्छ। भोलि गगन कुमार थापाले संसदमा एमसिसीका विरुद्धमा आवाज उठाउनुपर्छ। यदि उठाएनौ भने नेपालको सबभन्दा ठुलो दलाल तपाईँ ठहर्नुहुनेछ भन्ने कुरा हामी कटिबद्ध छौँ। संसदको बैठक बस्दैछ भोलि बेलुका 7 बजे, बेलुका 4 बजे बानेश्वरमा हो। हामी नेपाली जनताले झन्डै 17,000 मान्छेको बलिदान भयो यो देशमा, रोजगारी पाइयो। बडा गजबको कुरा गर्छन्, कहिलेकाहीँ सुन्दाखेरि पनि शरीर तरङ्ग हुन्छ भित्रबाट। पैसा आएर देश विकास बन्छ रे, कति थाहा छ? 59 अर्ब। 59 अर्बमा देश विकास हुँदो हो त। अमेरिकाको एनजिओ आइएनजिओले आजसम्म झन्डै 4 खरब रुपैयाँ नेपालमा लगानी गरिसक्यो। नेपाल विकास भएको छ? यिनको लगानी कहाँ हुन्छ? दाई र भाइ बिचमा झगडा गराउनलाई। यिनको लगानी कहाँ हुन्छ? धर्मान्तरण गर्नलाई। यिनको लगानी कहाँ हुन्छ? नेपालीलाई गरिब बनाउनलाई। अनि 59 अर्बमा देश कहाँ अपलोड हुने? यो देशको भ्रष्टाचार मात्रै 6 खरब छ। एनसेलले 65 अर्ब तिर्न बाँकी छ। चुवामणी शर्माले 11 अर्ब तिर्न बाँकी छ। वाइट बडीको 5 अर्ब बाँकी छ। नेपाल विद्युतको महसुल 32 अर्ब बाँकी छ। त्यो पैसा उठाऊ, एमसिसी चाहिँदैन हामीलाई। एमसिसी चाहिँदैन। हात उठेन। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। 18औं शताब्दीमा छौँ कि जस्तो लाग्छ। टक्क कलेजको ड्रेस लगाएका, एप्पल बोकेका, टिकटकमा नाचेका, तर देश बेच्दाखेरि चुक्क पनि नबोल्ने यो युवा यो देशमा छ। हिजो मात्रै मैले एउटा भिडियो सेयर गरेको छु। अफगानिस्तानको हमिद कारजाई एयरपोर्टमा यही हाम्रा टिकटकका दिदीबहिनी जस्ता अफगानका भर्खरका केटीहरू अमेरिका मलाई लैजा भनेर कारेबारबाट रोएर उहाँ उहाँ गरी रोएको छन्। यही अवस्था भोलि आउँछ, त्यतिखेर थाहा हुन्छ, आज थाहा हुँदैन। त्यही भएर युवा साथीहरू उठ्नुहोस् र जाग्नुहोस् र एकपटक यो देशलाई बचाउँ। तपाईँ आन्दोलनमा गयो भने 62 63 साल, 46 साल, 52 सालमा त ड्याममै हतियारै बोकेकै साथीहरूले यो देशको सत्ताको लडाइँका लागि 52 सालको हतियारले प्रचण्ड र बाबुरामलाई सत्तामा पुर्यायो। यही शेरबहादुर देउवाका विरुद्धमा लडेका थिए 52 सालमा माओवादी। टाउको मूल्यको तोकेका थिए शेरबहादुर देउवाले। एउटा टाउकोमा प्रचण्डको टाउकोले एउटा उही झोलामा पैसा लगेर जाऊ भनेर शेरबहादुर देउवाले तोक्नु भएको थियो। अस्ति शेरबहादुर देउवा गएर सीता माताको खुट्टामा दर्शन गर्थे, जनता एक आपसमा मारेर देशमा राज गर्थे, अनि हामी उनका पछाडि दौड्यौँ। एक पटक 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 तपाईँ सत्ता र शक्तिका लागि बलिदान दिनुभयो, एक पटक यो मुलुकका लागि दिनुहोस्, यो राष्ट्रका लागि दिनुहोस्। एमसिसी आयो भने 100% यो देश अफगानिस्तान बन्छ, हालत बेहाल हुन्छ। तपाईँको बोल्ने अधिकार खोसिन्छ, तपाईँको नाच्ने अधिकार खोसिन्छ, तपाईँको आफैमा बोल्ने अधिकार, नाच्ने अधिकार, बाँच्ने अधिकार हरेक ठाउँमा अमेरिकनको इन्टरफेयर हुन्छ। उदाहरणका लागि सेना आउँदैन भनेको थियो होइन एमसिसीमा, केही सुकिल्ला बुकिल्ला केही दलै भन्छु एनजिओ आइएनजिओका मालिक छन्, यसो हातवालाहरू बेलुका चाड खान्छन्, दिनभरि हार लाएर आफूलाई सुकिल्ला मुकिल्ला ठान्छन्, जसका सन्तान आज अमेरिकामा पढ्छन्। दुई चारवटा अमेरिकामा एउटा ग्रुप छ दलालको, त्यो दलालको ग्रुप फेसबुकमा पोस्ट गरेर कार्यक्रम चलाउँछ नेपाली जनतालाई भरममा पार्न। उनीहरू आफू अमेरिकामै बस्छन्, फेरि यो देश बेच्नलाई लागेका छन्। अफगानिस्तानमा अमेरिका आफै छिर्या होइन साथी हो, लिबियामा अमेरिका आफै छिर्या होइन। त्यो देशमा यस्तै शेरबहादुर देउवाज्यू जस्ता, यस्तै प्रचण्ड जस्ता र यस्तै माकुने र केपी ओली जस्ता गद्दारहरू छन्। त्यही भएर छिर्यो, लुट्यो र सक्यो। एउटा उदाहरण दिन्छु। सन् 2007 मा G7 को मिटिङ भयो, विश्वका 7वटा धनी देशहरूको मिटिङ भयो। त्यो मिटिङ कहाँ भयो थाहा छ तपाईँलाई? अमेरिकाको न्युयोर्कमा भयो। तत्कालीन लिबियाका राष्ट्र प्रमुख कर्नेल मुअम्मर गद्दाफी आफ्नो टेन्ट र पाल हालेर लिबियाका उसमा न्युयोर्कमा बस्नु भएको थियो। त्यतिखेर विश्वको ध्यान तानिएको थियो, किन लिबियामा पाल हालेर बस्यो त आज कर्नेल मुअम्मर गद्दाफी विश्वको 7औं धनी देश थियो। 2012-13 मा हान्यो अमेरिकाले लिबियामा, ठोक्यो। वा अमेरिका आयो भने अहिलेका नेपाली दलाल जस्ता लिबियन दलालहरू थिए त्यहाँ, नाचे, मारे गद्दाफीलाई। आज जानुस् त लिबियाहरू शरणार्थी भएर सिरियामा बसेका छन्। यो हालत हुन्छ भोलि यो देशको। त्यही भएर नेताका पछाडि जिन्दाबाद र मुर्दाबादका नारा छोड्नुहोस्। एकपटक सचेत बन्नुहोस्, आफ्नो दलभन्दा माथि उठ्नुहोस्, आफ्नो पार्टीभन्दा माथि उठ्नुहोस् र मुलुकलाई बचाउनुहोस्। यो मुलुक बचाउने अधिकार सिर्फ तपाईँहरूको छ, अरू कसैको हातमा छैन। आज सुरक्षाकर्मी साथीहरूलाई लाग्थ्यो यो सामान्य कुरा, यो सामान्य कुरा होइन। अमेरिकाको सेना आउँदैन भने हामीले हाम्रो नेपाल असंलग्न राष्ट्रको परराष्ट्र नीतिमा चल्छ। यो भनेको के हो भने हामी कुनै पनि देशको पक्ष विपक्षमा आफ्नो मत राख्दैनौँ। अमेरिकाले इराकमा ठोक्यो, नेपाली सेना पठा भन्यो, नेपाली सेना पठाइएन, राजा वीरेन्द्रको हत्या गरियो। यो वास्तविक कुरा हो। तत्कालीन मन्त्री परिषदले निर्णय गरेको छ अफगानमा नेपाली सेना, इराकमा नेपाली सेना हाल्ने भनेर। हामी असंलग्न राष्ट्रको नीतिमा छौँ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीतिले के भन्छ भने कुनै पनि देशमा त्यो देशको अनुमति बिना आफ्नो राजदूतावासभन्दा बाहिर आफ्नो देशको सेनाको ड्रेस लगाएर उभिन पनि पाइँदैन। तर भर्खरै अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकी एनजिओ पत्नी आर्जु देउवा राणाको निर्वाचन क्षेत्र कैलालीमा अमेरिकन सेनाको ड्रेस सहित उपस्थित भएको फोटो तपाईँले हेर्नुभयो? हेरे हो कि होइन भने त्यो परराष्ट्र नीति कहाँ गयो? अनि झुक्क्याउने, जनतालाई ठट्टा सम्झिने, अब पनि नागरिक यदि उठ्नु भएन भने भन्थ्यो आज लहन खेलको यो ठाउँमा आएर एकजना फुच्चे केटाले भन्नु होला दास बन्नुहुन्छ तपाईँ, 100% दास बनिन्छ। दास बन्न तयार हो कि एमसिसी को अन्त्य गर्न तयार हो? एमसिसी खारेज गर, एमसिसी खारेज गर, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन। भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्न को को तयार छ? तयार हो? हात उठाउनुहोस्। तयार हो? तयार हो? सबैलाई चुलो निम्तो छ। भोलि बेलुका 4 बजे संसद भवन घेराउ गरौँ। हस्, जय नेपाल।
समग्रमा अमेरिका र नेपाल फरक फरक राष्ट्र हुन्, यो कुरा हामीले बुझ्नुपर्छ र आम नेपालीलाई हामीले बुझाउन सक्नुपर्छ। अमेरिकाको जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन संस्था छ, त्यो धनी देश भएको हुनाले त्यो संस्थाका माध्यमद्वारा उसले गरिब राष्ट्रहरूमा मद्दत गर्ने गर्दछ र त्यसले त्यो रणनीति कहीँ सफा पनि हुन सक्छ, कहीँ गलत पनि हुन सक्छ र त्यो देखिएको पनि छ। त्यसो भएको हुनाले अमेरिका भन्दा बित्तिकै संसारका कमजोर राष्ट्रहरू तर्सिने गरेका छन्। किन भने उसले प्रजातन्त्रको ठेकेदारी गरिरहेको छ र 200 वर्षदेखि साना राष्ट्रहरूमा लडाइँ गराएर उसले हतियारको व्यापार पनि गरिरहेको छ, मानवाधिकारको कुरा पनि उसैले गरिरहेको छ, स्वतन्त्रताका कुरा पनि उसैले गरिरहेको छ, तर हतियार उत्पादन गर्ने काम पनि अमेरिकाले गरिरहेको छ। त्यसो भएको हुनाले साना राष्ट्रहरू उसबाट आतङ्कित हुने गरेका छन्, उसबाट सशङ्कित हुने गरेका छन्। उसको नियत सफा भए पनि शङ्का गर्ने परिस्थिति त्यो अमेरिकन शासकहरूकै कारणले भएको हो। अहिले अफगानिस्तानबाट, भियतनामबाट भाग्यो अमेरिका, 60,000 भन्दा बढी आफ्नो सेनालाई त्यहाँ मनाएर अमेरिका भियतनामबाट जसरी भाग्यो, त्यसरी अफगानिस्तानमा 20 वर्षदेखि आफ्नो सेना राखेर अरबौं अरब डलर त्यहाँ चाहिँ खर्च गरेर ती आफ्ना बख्तरबन्द गाडीदेखि लिएर ती सारा हेलिकप्टरदेखि लिएर त्यो सारा संरचना त्यहाँ छोडेर अमेरिका भागे पनि अफगानिस्तान आज देश जस्तो छैन। त्यो देश समाप्त हुने सन्दर्भमा छ अहिले पनि। या त तालिबानीहरूले अहिलेको विश्व व्यवस्थालाई बुझेर त्यो अनुसार आफ्नो जनताका आवाजलाई सुनेर राष्ट्र हाँक्नका निमित्त तालिबानीहरू तयार भयो भने हुनसक्छ तालिबानीहरूले संसारको राज्य व्यवस्था अनुसार नै आफ्नो राज्य व्यवस्था सञ्चालन गर्ने परिपाटीलाई उनीहरूले व्यवस्थित गरेर अगाडि लैजान सक्छन्। यदि त्यो गर्न सकेनन् भने अफगानिस्तानमा फेरि पनि शक्ति राष्ट्रहरूको त्यहाँ खेलो चल्छ, मेलो चल्छ, कसले कसलाई खेलाउने त्यो रणनीति बुनेर त्यहाँ अरू शक्ति राष्ट्र स्थिति पनि हामीले देखेका छौँ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको के हो भने यो देशका नेता 2046 सालदेखि, 46 सालको परिवर्तनदेखि हामीले सम्झना गरौँ, हामीले सम्झिन हामीले सक्नुपर्छ, हामीले बुझ्न सक्नुपर्छ। यो देशका नेताहरूले विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्ने गरेका छन्। महाकाली सन्धि त्यो राष्ट्रघाती सन्धि हो, त्यो देशघाती सन्धि हो भनेर नेकपा एमाले पार्टी फुट्यो, वामदेव गौतमजीले अर्को पार्टी बनाउनु भयो। केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली त्यो समितिको, अध्ययन समितिको जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो र उहाँले नै महाकाली सन्धि पास गरेपछि अरबौं अरब डलर, अरबौं अरब भारतीय पैसा चाहिँ नेपालमा भित्रिन्छ र हामी मालामाल हुन्छौँ भनेर भन्नुभएको थियो। तर त्यो महाकाली सन्धिपछि एक सुक्का यी पार्टीका नेताहरूलाई आयो होला, उनका पार्टी सञ्चालन गर्नका लागि पैसा आयो होला, तर देशका लागि र नेपालीहरूको जीवन उत्थान गर्नका लागि पैसा आएको हामीलाई थाहा छैन। टनकपुर सन्धि पनि यिनीहरूले त्यसरी नै गरे। त्योभन्दा अगाडि जानुहोस्, 7 सालदेखि अहिलेसम्म चाहे गण्डक सम्झौता भन्नुहोस्, चाहे कोशी सम्झौता भन्नुहोस्, यी सबै राष्ट्रघाती सन्धि गर्ने, तर आवरण के को त भन्दा प्रजातन्त्रको, आवरण के को त भन्दा लोकतन्त्रको, आवरण के को भन्दा गणतन्त्रको। त्यसो भएको हुनाले यो पछिल्लो समयमा नेपाली जनताका बीचमा असमानताहरू थिए, नेपालीहरूका बीचमा केही विभेद थियो, कोही नेपालीहरूमाथि अन्याय पनि कसैले गरेको थियो होला, तर ती समस्याहरू बिस्तारै सल्टिँदै जाने एउटा स्थिति बन्दै थियो। 46 सालमा आएको प्रजातन्त्रलाई दुरुपयोग गरेर तत्कालीन संसदवादी भन्ने काङ्ग्रेसहरू र एमालेहरूले चलाएको शासन व्यवस्थाको गर्भबाट माओवादी नामको एउटा विद्रोह जन्म भयो। त्यो विद्रोहले के गर्यो त भन्दा 10 वर्षसम्म नेपालीहरूलाई युद्धमा धकेल्यो। हाम्रा राष्ट्रका सुरक्षा अङ्गहरू, एकजना प्रहरी जवान गाउँमा जाँदाखेरि हजारौँ गाउँका गाउँलेहरू चाहिँ तर्सिन्थे कि प्रहरी आएको छ, आज फलानुको घरमा एकजना प्रहरी आएर बसेको छ भन्यो भने ती जुवाडेहरू, ती बेइमानहरू, ती ठगहरू हतोत्साहित हुन्थे, भागाभाग हुन्थे, जुवाडेहरू जङ्गल पस्थे। तर ती सुरक्षाकर्मीहरूलाई बाँध्नेपछि के गरियो त भन्दा 100-200 जनाको जत्थामा हिँड्न पनि ती सुरक्षाकर्मीहरूमाथि आक्रमण गरियो। हुँदा हुँदा राष्ट्रिय सेनामाथि पनि आक्रमण गरियो र भनियो के त भन्दा भारतीय विस्तारवादका विरुद्ध सुयुद्ध गर्ने हो, हामीले यहाँ लडेर सिद्ध्याइसक्यौँ, जितिसक्यौँ, अब भारतीय विस्तारवादका विरुद्ध लड्छौँ। तर त्यो भन्ने नेतृत्व कहाँ थियो त भन्दा दिल्लीमा थियो। त्यो कति बेला थाहा भयो भने जब यिनीहरूले 12 बुँदे सम्झौता गरेर नेपाल आए। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने यो सम्झौता, यो एमसिसी सम्झौता राष्ट्रको हितमा छैन। हामी अतिथि देवो भव भन्ने संस्कृतिबाट हुर्केका नेपालीहरू हौँ। तर फतिमा भोलि आउँदै हुनुहुन्छ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन प्रोजेक्टको उपाध्यक्षमा आउँदै हुनुहुन्छ, हामीले उहाँलाई स्वागत गर्नुपर्ने थियो, हामीले स्वागतै गर्थ्यौँ होला। तर अफगानिस्तानबाट त्यसरी भागिरहेको समयमा जसरी हामीले नेपालीहरूले यो एमसीसी सम्झौता हाम्रो राष्ट्रको हितमा छैन भन्दै गर्दा उहाँले जबरजस्ती जसरी यहाँ यो देशका शासकहरूले बोलाउँदैछन् र उहाँ आउँदै हुनुहुन्छ, त्यो कारणले हामीले उहाँको विरोध गर्नु परेको हो। त्यसो भएको हुनाले हामी यो राष्ट्र कसैका राष्ट्रका विरुद्ध खडा गरिएको राष्ट्र होइन। नेपाली जनताका विवेकले अब सोच्ने बेला आयो, यी दलाल नेताहरूले यो देशलाई युद्धमा 10 वर्ष अनावश्यक हालेका छन्, भ्रष्टाचार गरेका छन्, चोरी गरेका छन्, आफ्नै दाइ भाइलाई मारेर धनी हुने यो संस्कृतिको विकास गरेका छन्। यस्ता आपराधिक चरित्र भएकाहरूसँग लड्ने अब दुईटा तागत मात्र बाँकी छ हामीसँग। त्यो भनेको पहिलो तागत राज्यका यी वर्दीधारीहरू, यी वर्दीधारीहरूको कर्तव्य हो यो राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा काँध हाल्ने भएर नै उहाँहरूले वर्दी लगाउनका निमित्त हामीले कर तिरेका हौँ। पहिलो दायित्व सेनाको, प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धानको। ती चारजना चिफ साहबहरूलाई म यहीँबाट अनिलोगी अनुरोध गर्न चाहन्छु, तपाईँहरू चारजना एक ठाउँमा बसेर देशको स्थितिको बारेमा समीक्षा गर्नुहोस्, ठोक्नुहोस् यी अपराधीहरूलाई, ठोक्नुहुन्न। तपाईँहरूले सक्नुहुन्न भने तपाईँहरू हामीलाई साथ दिनुहोस्, नेपाली युवाहरूलाई साथ दिनुहोस्। हामी कहाँ हाल्छौँ यो देशलाई, यो देश कसरी बचाउने, नेपाली जातिका बिचको एकतालाई कसरी चाहिँ बलियो बनाउने, कोलाई अन्याय परेको छ, को अत्याचार भएको छ, पुलिसलाई कसरी बलियो बनाउने, सेना कसरी बलियो बनाउने, हामीलाई थाहा छ, हामी त्यो गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीलाई साथ दिनुहोस् राज्यका सुरक्षाकर्मीलाई। यति भन्दै म फेरि पनि अन्तमा के भन्छु भने एमसीसी सम्झौता यो राष्ट्रको हितमा छैन, त्यो राष्ट्रघाती सन्धि हो, त्यो खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर म अन्तमा एउटा नारा लगाइदिन अनुरोध गर्छु। एमसीसी सम्झौता खारेज गरेर भन्छु, यहाँहरूले।